दर्शकवृन्द, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले दोस्रो पटक भैरहवा कारागार पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेट गरेका छन्। मंगलबार भएको भेटमा सन्चो बिसन्चो, राष्ट्रिय राजनीति, संसदको गतिविधि, रूपन्देहीमा हुने उपनिर्वाचन लगायत विविध विषयमा कुराकानी भएको थियो। अध्यक्ष लिङ्देनले देशको एक महत्त्वपूर्ण पार्टीको सभापतिलाई थुनामा राख्दा सामान्यतया आफूले रोजेको कारागारमा बस्न दिनुपर्ने न्यूनतम सुविधाबाट समेत सरकारले वञ्चित गरेकोमा दुःख व्यक्त गरे। उनले भैरहवा कारागार सुविधा र सुरक्षाको दृष्टिकोणले अनुपयुक्त रहेको उल्लेख गर्दै गृहमन्त्री रमेश लेखकको ध्यान आकर्षण गराएका छन्। उहाँलाई तत्काल काठमाडौँ सार्न उपयुक्त हुन्छ, लिङ्देनले लेखेका छन्। सहकारी ठगी प्रकरणमा लामिछाने भैरहवा कारागारमा छन्। प्रतिपक्षी दल मात्र होइन, सत्तारूढ दलकै सांसदहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको कारागार बसाइका क्रममा अनावश्यक दुःख दिएको भन्दै सरकारको आलोचना गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा सांसदहरूले सरकारको कार्यशैलीप्रति प्रश्न उठाउँदै आलोचना गरेका हुन्। सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले लामिछानेको जेल सरुवाको आग्रहलाई राज्यले अस्वीकार गर्नु दुःखद भएको टिप्पणी गरे। उनले रूपन्देही कारागारमा मानव अधिकार आयोगको टोलीले गरेको अनुगमनको विषय सदनमा उठाउँदै कारागारभित्र न्यूनतम आधारभूत आवश्यकता पूरा गर्न सरकार गम्भीर बन्नुपर्नेमा जोड दिए। राष्ट्रिय मानव अधिकार आयोगले कारागारहरू मानव अधिकार मैत्री नरहेको निष्कर्ष निकालेको छ। रूपन्देही र कैलाली कारागारको अनुगमनपछि आयोगले मंगलबार विज्ञप्ति जारी गर्दै व्यवस्थापनमा तत्काल सुधार गर्न सरकारलाई भनेको छ। आयोगको भनाइमा रासपा सभापति तथा पूर्व गृहमन्त्री लामिछानेलाई राखिएको रूपन्देही कारागारको कोठाको झ्याल प्लाईले बन्द गरिएकोले हावा पास हुन नसकेको, उनलाई कोठा बाहिर हिँडडुल गर्न नदिएको, कोठासँगै खुल्ला टोयलेट रहेको र स्वास्थ्यको दृष्टिकोणले कोठा अनुपयुक्त भएको छ। अदालतको आदेश हुँदाहुँदै पनि लामिछानेलाई स्थानान्तरण नगरिएको आयोगले जनाएको छ। यस्तै कारागारमा क्षमता भन्दा बढी कैदीबन्दी राखिएको, ज्येष्ठ नागरिक र बिरामीलाई राख्ने छुट्टै स्थान नभएको, पर्याप्त पत्रपत्रिका उपलब्ध नभएको, सामाजिक सुरक्षा भत्ता पाउनुपर्नेहरू वञ्चित भएको, जेलमा सर्प छिर्ने गरेको र आधारभूत आवश्यकताका लागि पर्याप्त बजेट नभएको समस्या देखिएको आयोगले जनाएको छ। प्रतिनिधि सभा बैठक बहिष्कार गरेका रासपाका सांसद शिशिर खनालले भ्रष्टाचार र बिचौलियाको संरक्षण गर्ने सरकारले मुलुक र लोकतन्त्रलाई दुर्घटनातर्फ लैजाने आरोप लगाए। उनले भिजिट भिसा प्रकरणको छानबिन अघि बढाउँदा गृहमन्त्री रमेश लेखकलाई अप्ठ्यारो पर्ने भय भएको जिकिर गरे। लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्दै रासपाले गरिरहेको हस्ताक्षर अभियानप्रति सत्तारूढ एमाले भने आपत्ति जनाएको छ। एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाले रविले अपराध स्वीकार गरिसकेको अवस्थामा हस्ताक्षर अभियान सञ्चालन गर्नु अदालतको अवहेलना भएको दावी गरे। जमानतमा छुट्न पाउने शर्तका रूपमा बिगो तिर्ने सहमतिलाई नै अपराधको स्वीकारोक्ति भएको उनको भनाइ छ। नेपाली काङ्ग्रेसकी सांसद ईश्वरी देवी नेउपानेले भने भिजिट भिसा सेटिङ प्रकरणमा छानबिन गर्न संसदीय विशेष समिति गठनको माग गर्दै बैठक बहिष्कार गर्ने रासपाले नै सभापतिको रूपमा विदेशमा गएर अर्को देशको नागरिकता लिएको विषय संसाजा उठाउनु स्वाभाविक नभएको टिप्पणी गरिन्। दर्शकवृन्द, तपाईँहरूलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय नेपाल।